6 महिनाभित्रै प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने शर्तसहित बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदा आलोचना बढ्दै गएको छ। सरकार गठन भएको एक हप्ताभन्दा बढी भइसके पनि अहिलेसम्म प्रधानमन्त्री सहित जम्मा 3 मन्त्री मात्र नियुक्त भएका छन्। प्रधानमन्त्री नियुक्त भएको दिनमै कार्कीले 175 दिनभित्र अर्थात् फागुन 21 गतेसम्म निर्वाचन गराउने घोषणा गरेकी हुन्। तर 167 दिन मात्रै बाँकी रहँदा मन्त्री परिषद अपूर्ण रहनु सरकारको गति र उद्देश्यप्रति प्रश्न खडा भएको छ। हाल प्रधानमन्त्री कार्कीले आफैले 15 मन्त्रालयको कार्यभार सम्हाल्नु परेको छ। उनले 11 भन्दा बढी मन्त्री नबनाउने प्रतिबद्धता जनाएको भए पनि मन्त्री छनौटमा देखिएको अस्वाभाविक ढिलाइले सरकारप्रति जनास्था कमजोर बनाइरहेको छ। अस्वाभाविक ढिलाइ र प्रतिनिधित्वको प्रश्न। शनिबारसम्म नयाँ मन्त्री तोक्ने र आइतबार शपथ खुवाउने तयारी भए पनि नाममा सहमति बन्न नसक्दा सरकार विस्तार टरेको छ। यसबीच मन्त्री परिषदमा जेनजी आन्दोलनबाट प्रत्यक्ष प्रतिनिधित्व हुने आशंका पनि उत्तिकै छ। प्रधानमन्त्री कार्कीले मन्त्री छनौटमा स्वतन्त्र, समावेशी र पेसागत विज्ञतालाई प्राथमिकता दिने बताउँदै आएकी छन्। हाल नियुक्त 3 मन्त्रीलाई उनले क्षमतावान र आफ्ना क्षेत्रमा विज्ञ भन्दै प्रस्तुत गर्छिन्। तर दोस्रो चरणको विस्तारमा समेत जनजाति, दलित, महिला र पिछडिएको वर्गलाई कति हदसम्म अवसर दिइन्छ भन्ने विषय पनि संशय छ। आन्दोलनले उठाएको पुराना नेतृत्व विरुद्धको विद्रोहपछि बनेको सरकार पुनः पुरानै पुस्ताको वर्चस्वमा सीमित हुने हो कि भन्ने चिन्ता युवा पुस्तामा छ। जेनजी आन्दोलनको दबाब। आन्दोलनमा देशैभरबाट जेनजीहरू स्वस्फूर्त रूपमा उपस्थित भए पनि वार्ताको नेतृत्व हामी नेपाल एनजीओका सुदन गुरुङले लिएका थिए। मन्त्री परिषदमा पनि युवा पुस्ताको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने माग हामी नेपाली एनजीओ सदस्य र जेनजी आन्दोलनका नेतृत्वकर्ताहरूको छ। उनीहरूका अनुसार आफ्ना सदस्यलाई मन्त्री नबनाउने भए पनि योग्य जेनजी पुस्ताका व्यक्तिहरूलाई सिफारिस गर्ने तयारी छ। उनीहरूको दावी अनुसार यो सरकार पुराना राजनैतिक नेताको विकल्पका रूपमा बनेको हो। मन्त्री परिषद विस्तारकै क्रममा प्रधानमन्त्री कार्की मन्त्रीको अफर लिएर वरिष्ठ नेत्र रोग चिकित्सक डाक्टर सन्दुक रुइतलाई भेट्न तिलगंगा आँखा प्रतिष्ठान पुगेकी थिइन्। यद्यपि डाक्टर रुइतले सरकारलाई सहयोग रहने भए पनि मन्त्री परिषदमा नजाने बताएका थिए।
यहाँ छोडेर आउने, यत्रो छ काम, यहाँ छोडेर आउने।
विज्ञ टोली क्याबिनेटमा आउँदै कि भनेर डाक्टर साहब।
नमस्ते, बिरामीहरूले छोडेर आउँदैन।
सुशीला कार्की प्रधानमन्त्री बनेदेखि नै आफ्नो टिममा चर्चित अनुहार समेट्ने प्रयास गरेकी छन्। संविधानविद भीमार्जुन आचार्य, क्याप्टेन विजय लामा लगायतको नाम पनि चर्चामा थियो। तर नियुक्तिहरूमा त्यही पुरानो पुस्ताकै वर्चस्व देखिन थालेपछि आन्दोलनमा संलग्न युवाहरू निराश बन्दै गएका छन्। अन्तरिम सरकारमा पूर्व प्रशासक र निवृत्त पदाधिकारीहरूको नाम बढी चर्चामा छ। मन्त्री छनौटमा पूर्व प्रशासक वा आफ्नो क्षेत्रमा ख्याति कमाएका व्यक्तिलाई प्राथमिकता दिन खोजिएको देखिन्छ। तर सामाजिक सञ्जालमा यसले व्यापक आलोचना निम्ताएको छ। नयाँ पुस्ताले पुराना नेता विरुद्ध आन्दोलन गर्दा अन्तत पुरानै पुस्ताका राज्यबाट लाभ उठाइसकेका पदाधिकारीलाई जिम्मेवारी दिने हो भने आन्दोलनको मर्ममाथि प्रहार हुन्छ भनेर पनि आलोचकहरू प्रश्न उठाइरहेका छन्। कार्कीमाथि बढ्दो दबाब। प्रधानमन्त्री कार्कीले मन्त्री छनौटमा गुणस्तर र समावेशिताको सन्तुलन मिलाउनु पर्ने बाध्यता भए पनि सन्तुलन मिलाउन कठिन छ। राष्ट्रपतिले पनि विभिन्न दलहरूबाट एक एक सदस्य लिएर वृहत मन्त्री परिषद बनाउन सुझाव दिएका छन्। तर प्रधानमन्त्रीले दलगत अनुहारभन्दा स्वतन्त्र र चुनावमा प्रत्यक्ष भाग नलिने व्यक्तिलाई मात्र मन्त्री बनाउने अडान लिएकी छन्। 31 भदौमा बसेको पहिलो मन्त्री परिषद बैठकपछि निस्कँदा कार्कीले 1-2 दिनमै मन्त्री परिषदले पूर्णता पाउँछ, चिन्ता नगर्नुहोस् भनेकी थिइन्।
प्रधानमन्त्रीजी, यो मन्त्रीको पुनर्गठनको विषयमा के भइरहेछ? अनि अरू मन्त्रीहरू?
तर एक सातापछि पनि कुनै नयाँ प्रगति नभएपछि उनले दिएका आश्वासनहरू खोक्रो साबित हुन थालेका छन्। सरकारको उद्देश्यमा प्रश्न चिन्ह। आगामी फागुन 21 सम्मको निर्वाचन गर्ने जिम्मेवारी पाएको अन्तरिम सरकारले समयमै चुनाव सम्पन्न गर्न नसकेमा राजनीतिक संक्रमण थप लम्बिने खतरा छ। मन्त्री परिषद विस्तारमा देखिएको ढिलाइले सरकारको प्रतिबद्धता र विश्वसनीयता दुवैमा प्रश्न खडा भएको छ। जेनजी आन्दोलनका क्रममा राज्यको 3वटै निकाय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका सबै संरचना मात्रै ध्वस्त भएका छैनन्, पालिकाहरूका संरचनाहरू पनि ध्वस्त पारिएको छ। त्यसैले लोक रिझाइका लागि नभई आगामी निर्वाचनको साथै राज्यका ढलेका संरचना समेत उठाउन सक्ने सबल व्यक्तिको आवश्यकता यति बेला खड्किएको छ। कार्की नेतृत्वको सरकारले अस्वाभाविक ढिलाइलाई चाँडै सम्बोधन गरी समावेशी र सक्षम मन्त्री परिषदलाई पूर्णता दिनु आवश्यक छ। अन्यथा यस सरकारले युवा पुस्ताको विद्रोहको भावनालाई धोका दिएको ठहरिनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।